गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। आज वन्यजन्तुको आरक्षण भन्ने टपिकमा मैले जीके सम्बन्धी छलफल गर्नेछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानललाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोला। हजुरहरूलाई मैले सङ्गठित संस्थाको लागि भिडियोहरू बनाएर दिनमा एकवटा भिडियो लिएर राख्नेछु। दिनमा एउटा भिडियो लिने प्रयास गर्नेछु। हजुरहरू मेरो भिडियो कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला। हजुरले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ र यदि सङ्गठित संस्थाको लागि हजुरहरूले क्लास जोइन गर्नुभएको छैन भने हजुरहरूलाई एकदम सहज हुनेछ। यो भिडियो मार्फत जीके सम्बन्धी भिडियोहरू लिने प्रयास गर्नेछु। आज रहेको छ वन्यजन्तुको आरक्षण भन्ने टपिकबाट छलफल सुरु गरौँ। वन्यजन्तुको आरक्षण एकवटा रहेको छ, त्यो हो कोशी टप्पु वन्यजन्तु आरक्षण। वन्यजन्तु आरक्षण एकवटा रहेको छ, त्यो हो कोशी टप्पु वन्यजन्तु आरक्षण। नेपालको श्रीलङ्का भनेर पनि चिनिन्छ। नेपालको श्रीलङ्का भनेर पनि चिनिन्छ। सुनसरी जिल्लामा पर्दछ। सुनसरी जिल्लामा पर्दछ। विक्रमसम्म 2032 सालमा स्थापना भएको। विक्रमसम्म 2032 सालमा यसलाई कोशी टप्पु वन्यजन्तु आरक्षण, कोशी टप्पु वन्यजन्तु आरक्षण भनी घोषणा गरिएको हो। यो अर्नाको लागि प्रसिद्ध ठाउँ हो। कोशी टप्पु वन्यजन्तु आरक्षण अर्नाको लागि प्रसिद्ध ठाउँ हो। यसको क्षेत्रफल रहेको छ 175 केएम स्क्वायर रहेको छ। यसको क्षेत्रफल 175 केएम स्क्वायर रहेको छ। अनि शिकार आरक्षणकोमा एकवटा रहेको छ। शिकार आरक्षण एकवटा रहेको छ, ढोरपाटन शिकार आरक्षण। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल 1325 केएम स्क्वायर रहेको छ। 1325 केएम स्क्वायर रहेको छ। यो तीनवटा जिल्लामा फैलिएर रहेको छ। रुकुम, म्याग्दी र बागलुङमा रहेको छ। रुकुम, म्याग्दी र बागलुङमा रहेको छ। रुकुम, म्याग्दी र बागलुङमा रहेको छ। यसको क्षेत्रफल 1325। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल 3225 केएम स्क्वायर रहेको छ। यो तीनवटा जिल्लामा फैलिएर रहेको छ। रुकुम, म्याग्दी र बागलुङमा रहेको छ। यसको स्थापना नभए यसलाई घोषणा गरिएको चाहिँ 2044, विक्रमसम्म 2044 सालमा, यसलाई विक्रम 2044 सालमा घोषणा गरेको। नाउर र झारलका एकदम प्रसिद्ध छ। नाउर र झारलको लागि एकदम धेरै प्रसिद्ध रहेको छ। नाउर र झारलको लागि एकदमै धेरै प्रसिद्ध रहेको छ भने यहाँ शिकार गर्नको लागि पनि नाउर र झारलको अनुमति दिएको छ। शिकार गर्नको लागि नाउर र झारलको अनुमति दिएको छ। नेक्स्टमा जाउँ रामसार। नेक्स्टमा जाउँ रामसार। रामसार सन्धिमा सिमसारसँग सम्बन्धित छ। यो सिमसारसँग सम्बन्धित छ। 6 मिटर तलसम्म पानी हुन्छ। यो रामसार सन्धि सम्बन्धी हेरौँ यसलाई। सिमसारसँग सम्बन्धित छ। यो रामसार सन्धि चाहिँ सिमसारसँग सम्बन्धित छ। यो 6 मिटर तलसम्म पानी हुन्छ। यसको चाहिँ 6 मिटर तलसम्म एकदम दलदले टाइपको माटो र पानीसँगै मिसिएको त्यस्तो दलदले टाइपको पानी हुने गर्दछ। यसको बैठक चाहिँ 1971 फेब्रुअरी 2 मा इरानको राजधानी तेहरानमा भएको थियो। इरानको राजधानी तेहरानमा भएको थियो। लागू चाहिँ 1975, 71मा बैठक बसेको, 1975 डिसेम्बर 21मा आएर बल्ल लागू भयो। 1971मा बैठक बस्यो इरानको राजधानी तेहरानमा। अनि यो लागू चाहिँ 1975 डिसेम्बर 21मा लागू भयो। यसमा चाहिँ धारा 12वटा रहेको छ। सिमसार सन्धिमा 12वटा धारा रहेको छ। सिमसार सन्धिमा 12वटा धारा रहेको छ।
एसक्यु स्विजरल्यान्ड। हाल देशको सङ्ख्या रहेको छ 172वटा रहेको छ। हाल देशको सङ्ख्या 172वटा रहेको छ। सबैभन्दा बढी क्षेत्र सूचीकृत गरेको देश ब्रिटेन हो, 176वटा। एरियाको आधारमा बढी क्षेत्रफल समेटिएको, एरियाको आधारमा बढी क्षेत्रफल समेटिएको बोलिभिया। बोलिभिया एरियाको आधारमा सबैभन्दा धेरै क्षेत्रफल समेटिएको, सबैभन्दा धेरै क्षेत्र समेटिएको बोलिभिया। बोलिभिया भने नेपालको 10वटा क्षेत्रलाई समेटिएको छ। सिमसार क्षेत्रमा सूचित गरेको छ। नेपालको 10वटा क्षेत्रलाई, नेपालको 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा सूचीकृत गरिएको छ। नेपालको कतिवटा क्षेत्र गरेको छ भने नेपालको 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा घोषित गरिएको छ या सूचित गरिएको छ। कतिवटा देशलाई सूचित गरिएको छ भनी धेरै पटक सोधेको छ यो इक्जाममा, एकदम ख्याल गर्नुहोला। नेपालको चाहिँ 10वटा क्षेत्रलाई सूचित गरिएको छ। एरियाको आधारमा चाहिँ बढी क्षेत्र समेटेको चाहिँ बोलिभिया रहेको छ। एरियाको आधारमा सबैभन्दा धेरै क्षेत्र ओढेको बोलिभिया रहेको छ। संरक्षण क्षेत्र, संरक्षण क्षेत्र, संरक्षण क्षेत्र 7वटा रहेको छ। संरक्षण क्षेत्र 7वटा रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा अमरपुर, कञ्चनजङ्घा संरक्षण क्षेत्र, मनास्लु, कृष्णसार, गौरीशङ्कर, अपेनाप्पा, गोदावरी। पढ्न सजिलोको लागि अकम किर्क व गो रहेको छ। अगाडिको एक एक अङ्कलाई मात्रै, अगाडिको एक एक अङ्कलाई मात्रै लिएर राखेको छ। अ भनेको अन्नपूर्ण। कहिले संरक्षण क्षेत्रमा घोषित गर्यो भने 2049 विक्रम सम्वतमा, 2049मा घोषित गरेको थियो। खमा कञ्चनजङ्घा, क को कञ्चनजङ्घा 2054 विक्रम सम्वत, 2054 विक्रम सम्वतमा। मनास्लुको 2055 विक्रम सम्वत, मनास्लु चाहिँ 2055 विक्रम सम्वतमा, विक्रम सम्वत 2055मा यसलाई संरक्षण क्षेत्रमा घोषित गरेको थियो। कृष्णसारलाई 2065, विक्रम सम्वत 2065मा संरक्षण क्षेत्रमा घोषित गरिएको थियो। गौरीशङ्करलाई 2066मा, गौरीशङ्करलाई चाहिँ विक्रम 2066मा, अपेनापालाई 2067 विक्रम सम्वत, अपेनापालाई विक्रम 2067मा अनि गोदावरीलाई 2079 असार 2 गते, गोदावरीलाई 2079 असार 2 गते, 2079 असार 2 गते चाहिँ यसलाई घोषित गरिएको थियो संरक्षण क्षेत्रमा। नेक्स्टमा जाऊ। रामसार सन्धि, रामसार सन्धि रामसारसँग सम्बन्धित छ। 6 मिटर तल भनेको छ यसलाई। हजुर, धारा चाहिँ 12वटा भनेको छ। हाल देशको सङ्ख्या चाहिँ 112वटा रहेको छ रामसार सन्धिका। सिमसार दिवस फेब्रुअरी 2 1997 एडी मनाउन, 1997देखि मनाउन सुरु गर्यो। नारा चाहिँ 1998 एडी। 2025को सिमसार दिवसको नारा, 2025को सिमसार दिवसको नारा चाहिँ Protecting Wetland for Our Common Futures भनेर भनिएको छ यसको नारा। नेपालको चाहिँ 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा सूचीकृत गरिएको छ। नेक्स्टमा जाउँ। कोशी टोपो वन्यजन्तु आरक्षण 1987 डिसेम्बर 17मा। चितवन जिल्लामा पर्छ 20 हजारी ताल, 20 हजारी ताल चितवन जिल्लामा पर्छ। बी 20 हजारी। अनि घोडाघोडी ताल कैलाली, जगदीशपुर ताल कपिलवस्तु, गोसाइकुण्ड रसुवामा पर्दछ।
गोक्या सोलुखुम्बुमा पर्दछ, फोक्सुन्डो डोल्पामा पर्दछ, मुगु राराताल चाहिँ मुगुमा पर्छ, इलाममा माईपोखरी पर्दछ भने। सबभन्दा पहिले जाऊँ कोशी टोपु वन्यजन्तु आरक्षण 1987 डिसेम्बर 17, यो सुनसरी जिल्लामा पर्दछ। 20 हजारी ताल चाहिँ चितवन जिल्लामा पर्दछ। अनि घोडाघोडी ताल पनि कैलाली जिल्लामा पर्दछ। जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ। यो सबै 2003 अगस्त 13 मा घोषणा गरिएको हो। 2003 अगस्त 13 गोक्य सोलुखुम्बुमा पर्दछ, डोल्पामा फोक्सुन्डो, त्यसपछि मुगुमा राराताल, इलाममा माईपोखरी पर्दछ भने कास्कीको 9वटा तालहरू पर्दछ। कास्कीका 9वटा तालहरू पर्दछन् 2016 फेब्रुअरी 2 मा। अनि सबभन्दा सानो चाहिँ इलामको माईपोखरी हो भने सबभन्दा ठुलो चाहिँ कास्कीको 9वटा ताल हुन् है। 2016 फेब्रुअरी 2 हो कास्कीको 9वटा त्यो ताल चाहिँ। नेक्स्टमा जाउँ नेपालका हिमालहरू हिम श्रृङ्खलाहरूको सङ्ख्या। नेपालमा हिम श्रृङ्खलाको सङ्ख्या 28वटा रहेको छ। पूर्वमा कञ्चनजङ्घा र पश्चिममा गुराँस रहेको छ। हिम श्रृङ्खलाहरूको सङ्ख्यामा नेपालको हिम श्रृङ्खलाको सङ्ख्यामा हिम श्रृङ्खलाको सङ्ख्या 28वटा रहेको छ। पूर्वमा कञ्चनजङ्घा भने पश्चिममा गुराँस रहेको छ। उपहिम श्रृङ्खला 18वटा रहेको छ। उपहिम श्रृङ्खला 18वटा रहेको छ। 18वटा रहेको छ। उपहिम श्रृङ्खला 18वटा रहेको छ। पर्वतमाला चाहिँ 46वटा रहेको छ। उपहिम श्रृङ्खला 18वटा रहेको छ। पर्वतमाला 46वटा रहेको छ। 8000 भन्दा बढी उचाइ भएको हिम श्रृङ्खला चाहिँ 14वटा रहेको छ। वर्ल्डमा विश्वमा 14वटा रहेको छ है। फेरि कन्फ्युज नहुनु होला साथीहरू। 8000 भन्दा बढी उचाइ भएको हिम श्रृङ्खला चाहिँ हिमालको सङ्ख्या चाहिँ 14वटा रहेको छ। त्यो भनेको विश्वमा रहेको हो भने नेपालमा चाहिँ 8000 भन्दा माथिका 8वटा मात्रै हिमालहरू छन् है साथीहरू। कन्फ्युज नहुनु होला। 8500 भन्दा बढी उचाइ भएको हिमालहरूको सङ्ख्या चाहिँ नेपालमा चाहिँ 8000 भन्दा बढी, 8500 भन्दा बढी भएको हिमालको सङ्ख्या चाहिँ, यो कस्तो राम्रोसँग बुझेन है साथीहरू, म हजुरलाई भन्छु। 8500 भन्दा बढी उचाइमा भएको, 8500 भन्दा बढी उचाइमा भएको हिमालको सङ्ख्या चाहिँ नेपालमा 3वटा रहेको छ। 8500 को विश्वमा चाहिँ 4वटा रहेको छ भने साथीहरू 8500 भन्दा माथिको हिमाल नेपालमा चाहिँ 3वटा मात्रै रहेको छ। 8000 मिटरभन्दा बढी उचाइ भएको चाहिँ 14वटै। 8500 भन्दा बढी भएको 14वटै हिमाल देख्न सकिने पदमार्गलाई the great Himalayan trail भनेर चिनिन्छ। The great Himalayan trail भनेर चिनिन्छ। 7 जहाँ 14वटै हिमाल देख्न सकिने त्यो पदमार्ग हो। यसको पदमार्गसँग सम्बन्धित यो the great Himalayan भनेको यो पदमार्गसँग सम्बन्धित छ। यसको लम्बाइ 4500 किलोमिटर, यसको लम्बाइ 4500 किलोमिटर। यो कहाँ पर्दछ भने यो नेपालमा पर्दछ।
दादा, प्रवीण दादाले त नानी समात्छ।
नेपाल 1700 किलोमिटर, 120 दिन लगातार लगाएर हिँड्नुपर्छ। आप्पा शेर्पाले आरोहण गरेका थिए। यो चाहिँ 120 दिन लगाएर चाहिँ आप्पा शेर्पाले आरोहण गरेका थिए। The great Himalayan सातवटा। यो धेरै इम्पोर्टेन्ट छ है साथीहरू, हजुरहरूले एकदम याद गर्नुहोला। जुन यो 8000 मिटरभन्दा बढी उचाइ भएको चारवटै चौ सरी 14वटै हिमाल देख्न सकिने, 14वटा नै हिमाल देख्न सकिने पदमार्गलाई the great, पदमार्गलाई के भनिन्छ भन्ने आउन सक्छ है। The great Himalayan trail भनेर चिनिने गरिन्छ भनेर यो चाहिँ याद गर्नुहोला। यो चाहिँ कसले सबभन्दा पहिलोपटक कसले आरोहण गरेको थियो भने आप्पा शेर्पाले आरोहण गरेका थिए। 120 दिन लगाएर आरोहण गरेका थिए। आजको भिडियो यहीँ अन्त्य गरौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो नकटाएर हेरिदिनुहोला। यदि हजुरहरूले सङ्गठित संस्थाको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क आउँदै गरेको भ्याकेन्सी, राष्ट्रिय वाणिज्य ब्याङ्क र अन्य विभिन्न सङ्गठित संस्थाहरूको लागि क्लास लिने सोचमा हुनुहुन्छ भने मैले हजुरलाई फ्रीमा यो मेरो हरेक दिन एउटा भिडियो उपलब्ध गराउनेछु जिके सम्बन्धी। हजुरले त्यसै भिडियोबाट लाभ लिन पनि सक्नुहुन्छ। हजुरहरूले घरमा आफै पनि मेहनत गरेर पढ्नुहोस् अनि म हजुरहरूलाई पनि रेफरेन्सको लागि जिकेहरू नोट बनाएर जिकेहरू हालिदिने गर्दछु। हजुरहरूले त्यो भिडियोहरू हेरेर फ्रीमा हेर्नुहोस्, मजाले लाभ लिनुहोला भन्दै आजको भिडियोबाट अन्त्य बिदा हुन चाहन्छु। Bye bye.